हेलो, अब चाहिँ हामी के गर्छौँ भन्दा आज चाहिँ हामी अब हामीसँग बाँकी रहेको जति पनि अब नेम रियाक्सन, अब लास्ट लास्ट नेम रियाक्सन बाँकी छन् हामीसँग, अब त्यो सबै नेम रियाक्सन्सहरू चाहिँ हामी के गर्छौँ त भन्दा डिल गर्ने गर्छौँ है त। ल हेर है त, अब 37th number reaction छ। 37th number named रियाक्सनको बारे हामी डिल गर्दैछौँ है त। 37th number named reaction भनेको के हो त? Rosenmund reduction reaction, ROSENMUND, Rosenmund reduction reaction. के हो रे भाइ बहिनीहरू? Rosenmund reduction reaction. यो रोजेनमन्ड रिडक्सन रियाक्सन भनेर भन्यो भने एउटा कुरा के बुझ भन्दा रोजेनमन्ड रिडक्सन रियाक्सन भनेको हियर के हुन्छ भन्दा यहाँ चाहिँ के हुने गर्छ भन्दाखेरि चाहिँ acid chloride, acid CHLORID, acid chloride in presence of, in PRESENCE, presence of hydrogen and Lindlar's catalyst, LINDLARS, Lindlar's catalyst, CATALYST, Lindlar's catalyst को प्रेजेन्समा र हाइड्रोजनको प्रेजेन्समा चाहिँ के हुने गर्छ त भन्दाखेरि चाहिँ लिन्डलार्स क्याटलिस्ट के हुने गर्छ त भन्दाखेरि चाहिँ अल्डिहाइड is produced. यसमा चाहिँ यो हुने गर्छ है त। यो केमिकल रियाक्सन यस्तो रियाक्सन हो। That is एकदम सिम्पल केमिकल रियाक्सन छ। हेर त, हामीले CH3COCl लाई के गर्यौँ त भन्दाखेरि hydrogen in presence of Pd BaSO4, के अरे PD sorry palladium plus barium sulphate, BaSO4, palladium plus barium sulphate in presence of quinoline अथवा सल्फरलाई हिट गर्यो भने यहाँबाट के भन्छ त भाइ बहिनीहरू? यहाँबाट भन्छ CH3CHO plus के भन्छ? HCl gas भन्छ। यहाँबाट मैले के भने भन्दाखेरि यो भनेको एसिड क्लोराइड हो। यसको नाम कसैलाई सोध्यो भने के भन्न सकिन्छ? This is known as ethanoyl chloride. के भनिन्छ यसलाई? इथानोइल क्लोराइड है त। यो हो इथानोइल क्लोराइड भनिन्छ। यो इथानोइल क्लोराइडलाई चाहिँ हामीले हिटिङ गर्यो पिडिबासो प्लस क्विनोलिन अथवा sulphur in presence of what? Hydrogen. यसलाई हामीले बनायो भने यसबाट के बन्छ त भन्दाखेरि चाहिँ अल्डिहाइड बन्छ। यसलाई रोजेनमन्ड रिडक्सन रियाक्सन भनिन्छ। त्यस्तै गरी हामीले इफ यो रियाक्सनबाट बेन्जल्डिहाइड बनाउनु पर्यो भने हामी के गर्छौँ? बेन्जल्डिहाइड बनाउने रियाक्सन बहुत सजिलो छ, केही गर्नुपर्छ पर्दैन। के गर्ने? Palladium plus barium sulphate in presence of quinoline लाई के गर? हिट गर। एन्सर के भन्छ त भाइ बहिनीहरू? CHO बेन्जल्डिहाइड प्लस के भन्छ? HCl। हेर त एन्सर के भयो अरे? बेन्जल्डिहाइड हो। यसको नाम के हो भाइ बहिनीहरू? बेन्जोइल क्लोराइड हो। के हो रे भाइ बहिनीहरू? बेन्जोइल क्लोराइड हो। ल ओके, यो थियो रोजेनमन्ड रिडक्सन रियाक्सन। अब त्यसपछि 37th number reaction पनि भयो। अब हामी लाग्छौँ 38th number chemical reaction, name reaction. अब हेर है त, 38 नम्बर रियाक्सन के थियो त भन्दाखेरि that is भनेर त स्यान्डमेयर रियाक्सन। मैले तिमीलाई स्यान्डमेयर रियाक्सन, मैले तिमीलाई कुन रियाक्सन पढाइसकेको छु भन्दा ग्याटरम्यान रियाक्सन पढाइसकेको छु। के अरे भाइ बहिनीहरू, मैले तिमीलाई ग्याटरम्यान रियाक्सन पढाइसकेको छु। अनि मैले ग्याटरम्यान रियाक्सन भन्दा स्यान्डमेयर रियाक्सनमा फरक के हुन्छ भन्दाखेरि ग्याटरम्यान रियाक्सन भन्यो भने कपर मात्र हाल्न मिल्छ, स्यान्डमेयर रियाक्सनमा चाहिँ कपरको क्लोराइड अथवा Cu2Cl2 अथवा Cu2Br2 हाल्नुपर्छ भनेर भनेको थिएँ। अनि त्यही नै हेरेर मैले तिमीलाई पढाएको छु। ल म यो देखाइदिन्छु। अनि मैले के भनेको थिएँ भन्दा यो चाहिँ ग्याटरम्यान रियाक्सन चाहिँ के हुने गर्छ त, it is more beneficial than the को भन्दा ग्याटरम्यान रियाक्सन चाहिँ को भन्दा बढी बेनिफिसियल छ? Superiority of Gattermann reaction over Sandmeyer reaction भनेको चाहिँ directly scraps of copper use गर्न मिल्छ, तर कसमा ग्याटरम्यानमा, तर सेन्डमेयरमा के गर्नुपर्छ? CuCl अथवा Cu2Cl2 use गर्नुपर्छ भनेर मैले तिमीलाई पहिले नै पढाइसकेको थिएँ। ओके, सो यसलाई कन्टिन्यू गरौँ। हेर, स्यान्डमेयर रियाक्सन भनेको के हुन्छ? यो भनेको चाहिँ रियाक्सन वेयर हामी के गर्ने गर्छौँ? BDC, जसको फुल फर्म हो बेन्जिन डायजोनियम क्लोराइड, जसको स्ट्रक्चर हो N2Cl, यो भनेको N मा प्लस Cl मा माइनस हो। N2Cl benzene diazonium क्लोराइडमा चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ BDC, benzene diazonium chloride भन्ने गरिन्छ। यसलाई चाहिँ के गर्ने गरिन्छ? रियाक्सन वेयर BDC is के त CONVERTED, converted to केसमा?
क्लोरोबेन्जिन के त युजिङ what, using यो क्लोरोबेन्जिन भन्दा पनि भयो, ब्रोमोबेन्जिन पनि हुनसक्छ है। फेरि यहाँ चाहिँ अब क्लोरोबेन्जिन अर यहाँ ब्रोमोबेन्जिन युजिङ केसमा र हामीले के युज गर्छौँ, Cu2Cl2 हुन पनि सक्छ अथवा Cu2Br2 हुन पनि सक्छ है त। ल, यसरी चाहिँ हामीले गर्न सक्छौँ। That is reaction धेरै सजिलो छ। That is यता हेर, मैले भने यो भनेको के हो, बेन्जिन डायजोनियम क्लोराइड बनाउँदैछु मैले अहिले, N2Cl plus minus benzene diazonium CHLORID chloride BDC भन्छ यसलाई हो। अनि यो BDC चाहिँ हामी के गर्ने गर्छौँ त भन्दाखेरि Cu2Cl2 plus के युज गर्ने, HCl use गर्यो भने यहाँबाट के भन्छ त भाइ बहिनीहरू, यहाँबाट के भन्छ, क्लोरोबेन्जिन बन्छ, प्लस के बन्छ, क्लोरिन ग्यास बन्छ, प्लस के बन्छ, सरी क्लोरिन ग्यास अरे हाइड्रोजन ग्यास भन्छ भने क्लोरिन ग्यास बनाएको छु सरी। अनि त्यसपछि Cu2Cl2 scraps बनिहाल्यो। त्यस्तै गरेर इफ हामीले के युज गर्यौँ, हामीले यहाँ के युज गर्यौँ, N2Cl benzene diazonium क्लोराइडलाई प्लस यो माइनस यो के भयो, BDC भयो। यसमा चाहिँ हामीले कसलाई युज गर्दैछौँ, अहिलेलाई चाहिँ मैले Cu2Br2 use गर्दैछु है त। Cu2Br2 HBr use गरेँ भने मैले यहाँबाट के बनाउन सक्छु भाइ बहिनीहरू, ब्रोमोबेन्जिन प्लस नाइट्रोजन प्लस के बनाउन सक्छु त मैले भन्दा Cu2Cl2। ल, Cu2Cl2 र ब्रोमोबेन्जिन भयो। ल, यति कुरा बुझ्यौ। This is called the Sandmeyer reaction भनेर भन्ने गरिन्छ। हामीलाई के भनिन्छ अरे, this is known as Sandmeyer reaction. त्यस्तै गरी 39th number chemical reaction, 39 number reaction हेर, यसलाई हामी अब हामीले के कुन रियाक्सन पढ्छौँ त भन्दा 39 नम्बर रियाक्सन यो एउटा चाहिँ सोप फर्मेसन गर्ने रियाक्सन हो है, SOAP soap formation है त, सोप फर्मेसन। यसैलाई अर्को भाषामा स्यापोनिफिकेसन पनि भन्छ, SAPONIFICATION saponification reaction नै कहिलेकाहीँ सोध्न सक्छ है त। स्यापोनिफिकेसन रियाक्सन भनेको के हो भन्दाखेरि चाहिँ हामीले युज गर्ने गर्छौँ ग्लिसेरोल है। जस्तो फर इक्जाम्पल ग्लिसेरोलको हामीले युज गर्ने गर्छौँ, सरी के भन्छ यो जुन ग्लिसेरोल चाहिँ के गर्ने गरिन्छ, सोप म्यानुफ्याक्चरिङमा चाहिँ हामीले के गर्ने गरिन्छ, युज गर्ने गरिन्छ। त्यही भएको कारणले गर्दा ट्राइग्लिसराइड TRY try GLYCERIDE ट्राइग्लिसराइडलाई चाहिँ हामीले कोसँग रियाक्सन गराएर भन्दा NaOH reaction गरायौँ भने यो रियाक्सनले चाहिँ के बनाउने गर्छ, ग्लिसेरोल बनाउने गर्छ र यसले चाहिँ के गर्ने गर्छ त भन्दाखेरि चाहिँ सोप फर्मेसन गर्ने गर्छ। यसैलाई नै हामी के भन्छौँ, स्यापोनिफिकेसन रियाक्सन हो। यसको डिटेल स्ट्रक्चर हामीलाई चाहिँदैन, जस्ट यो हुन्छ भन्ने गरिन्छ। ट्राइग्लिसराइडलाई चाहिँ NaOH चाहिँ भनेको अल्कलाइन हाइड्रोलाइसिस गरियो भने चाहिँ त्यहाँबाट के भन्छ, सोप फर्मेसन हुन्छ र चाहिँ के हुने गर्छ त भन्दाखेरि चाहिँ ग्लिसरोल फर्मेसन हुन्छ। के अरे यो भनेको के हो र, ALKALINE alkaline hydrolysis of TG triglyceride, alkaline hydrolysis of triglyceride will form के त, soap and glycerol which is known as, यसैलाई नै हामी के भन्छौँ त भाइ बहिनीहरू, यसैलाई भनिन्छ स्यापोनिफिकेसन रियाक्सन। ल ल, यसलाई के भनिन्छ अरे भाइ बहिनीहरू, यसलाई भनिन्छ स्यापोनिफिकेसन रियाक्सन भनेर भनिन्छ। ल, यो कुरा बुझ्यो होला। नम्बर 40 केमिकल रियाक्सनतर्फ अगाडि बढौँ हामी है त। ओके, अर्को कुन रियाक्सन छ जसलाई हामी भन्छौँ स्टिफन रिडक्सन रियाक्सन। के अरे भाइ बहिनीहरू, स्टिफन रिडक्सन रियाक्सन। ल ओके, र है त स्टिफन रिडक्सन रियाक्सन। यो स्टिफन रिडक्सन रियाक्सन भनेको के हो त भन्दाखेरि चाहिँ है त स्टिफन रिडक्सन रियाक्सन यो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यसमा चाहिँ के हुने गर्छ भन्दाखेरि चाहिँ रिडक्सन रियाक्सन वेयर बाई, जसमा के हुन्छ है त, whereby Stephen reduction reaction भनेको चाहिँ whereby CN भनेको cyanide group, CYANIDE cyanide group, cyanide group चाहिँ केसमा कन्भर्ट हुन्छ त भन्दाखेरि चाहिँ cyanide group is converted into केसमा त is CONVERTED converted into केसमा कन्भर्ट हुने गर्छ भन्दाखेरि अल्डिहाइड। केसमा अरे ALDEHYDE aldehyde is converted into ALDEHYD aldehyde। हामीले यसलाई चाहिँ के गर्ने गर्छौँ? अल्डिहाइडमा चाहिँ कन्भर्ट गर्ने गरिन्छ। युज्ड रिएजेन्ट है त, यसमा हामीले के युज गर्ने गर्छौँ? युज्ड रिएजेन्ट। हामीले यसमा युज गर्ने रिएजेन्ट तिमीलाई यदि कसैले सोध्छ भने चाहिँ फेरि के हुन्छ भाइ बहिनीहरू, एकदम सिम्पल छ यसको नाम। यसमा युज्ड रिएजेन्ट चाहिँ के हुने गर्छ भन्दाखेरि SnCl2 plus के हुने गर्छ? HCl हुने गर्छ। हामीले के गर्ने गर्छ? SnCl2 plus HCl हुने गर्छ। ठिक छ, यति कुरा बुझ्छौ है त। That is सबभन्दा पहिला CH3 CH2 CN cyanide यो भयो। साइनाइडलाई म के गर्दैछु त भन्दाखेरि चाहिँ साइनाइडलाई कोसँग रियाक्सन गर्दैछु भन्दा फर्स्ट टाइम SnCl2 plus HCl सँग रियाक्सन गर्ने, दोस्रो टाइममा चाहिँ के गर्ने? वाटरको के अरे के भन्छ हाइड्रोलाइसिस गर्ने। यसले के गर्ने गर्छ? अल्टिमेटली के बनाउने गर्छ? CH3 CH2 CHO बनाउने गर्छ है त। यसमा चाहिँ के हुने गर्छ? CH3 CH2 NH sorry CHO बनाउने गर्छ। अब यहाँ हुन्छ के भन्दाखेरि चाहिँ यो जुन कसरी रिडक्सन भएको छ भन्ने कुरो बुझाइदिन्छु। यो जुन SnCl2 छ नि, यो SnCl2 ले HCl सँग रियाक्सन गर्छ, दुईटा मलिक्युलसँग रियाक्सन गरेर यसले के बनाउँछ? SnCl4 plus दुईटा हाइड्रोजन बनाउँछ हो। अनि यो जुन दुईटा हाइड्रोजन छ, यो दुईटा हाइड्रोजन कसरी एडिसन हुन्छ भन्दा यो जुन CH3 CH2 CN छ नि, यो दुईटैमा दुईटा हाइड्रोजनको एडिसन हुन्छ, दुईटा हाइड्रोजनको एडिसन हुन्छ। यसले के बनाउँछ? CH3 CH2 CH double bond NH बनाउँछ हो। अनि यसमा चाहिँ हामीले के गर्छौँ? हाइड्रोलाइसिस गरेर चाहिँ हामीले के बनाउन सक्छौँ त भन्दाखेरि चाहिँ हामीले यहाँबाट CH3 CH2 CHO plus के बनाउँछौँ? NH3 gas बनाउने गर्छौँ। साइड प्रडक्ट चाहिँ के हुन्छ? अमोनिया ग्यास हुने गर्छ। यसलाई हामी के भन्छौँ? कसै कसैले यसलाई के भन्ने गर्छन्? यसलाई भन्ने गरिन्छ इमाइन भनेर। के अरे? इमाइन भनेर भन्ने गर्छन्। ल, यो थियो स्टिफन रिडक्सन। स्टिफन रिडक्सन भनेको के हुन्छ? साइनाइडलाई कसमा कन्भर्ट गर्ने? अल्डिहाइडमा कन्भर्ट गर्ने रियाक्सन हामी के भन्छौँ? स्टिफन रिडक्सन रियाक्सन भनेर भन्छौँ। कुरा बुझिन्छ होला। ल, अब अर्को नम्बर 41st chemical reaction है त। 41st chemical reaction, 41st chemical reaction भनेको उल्मान रियाक्सन हो। के हो रे यो? उल्मान रियाक्सन। हामी यसलाई के भन्छौँ अरे? उल्मान रियाक्सन। यो उल्मान रियाक्सन भनेको चाहिँ के हो त भन्दा जुन हामीसँग रहेको जुन आयोडोबेन्जिन छ, आयोडोबेन्जिनले के गर्ने गर्छ भन्दा कपरसँग रियाक्सन गर्छ। कपरसँग रियाक्सन गर्छ आयोडोबेन्जिनले। हिट गर्ने केसमा? सिल्ड ट्युबमा। र हिट गरिसकेपछि यहाँबाट के बन्छ त भाइ बहिनीहरू? यसबाट बन्छ बाइफिनाइल अथवा डाइफिनाइल। यसबाट के भन्छ? डाइफिनाइल अथवा बाइफिनाइल भन्ने गरिन्छ। र कपरको आयोडाइड त बनिहाल्यो है त, कपरको आयोडाइड बन्छ। यो एउटा चाहिँ आयोडोबेन्जिनले एउटा स्पेसल रियाक्सन हो, गिभन अन्ली बाई आयोडोबेन्जिन है। यो एउटा स्पेसल रियाक्सन किन हो भन्दा अरू कसैले पनि दिँदैन है, यो फेरि गिभन ओन्ली बाई आयोडोबेन्जिन, यो कुरा ध्यान दिनु। आयोडोबेन्जिनले मात्र दिन्छ, फेरि ब्रोमोबेन्जिन क्लोरोबेन्जिन भन्ला होइन, चान्सै छैन, अरूले दिने चान्सै छैन है। यो कुरा चाहिँ नझुक्किनु है, यो जस्ट मात्र कसले दिन्छ? यो आयोडोबेन्जिनले दिने हो है त। ल, यो आयोडोबेन्जिनले दिने हो। This is Ullmann's reaction. कुन रियाक्सन हो यो? उल्मान रियाक्सन हो। ल, ओके, 42nd number chemical रियाक्सनतर्फ अगाडि बढाउँ, नेम रियाक्सन है त। अब हामीले 42nd name रियाक्सनमा भन्ने हो भने यसलाई हामी के भन्छौँ? That is known the Williamson's, WILLIAMSO, Williamson's ether synthesis reaction. Ether synthesis reaction के अरे भाइ बहिनीहरू? यसलाई भनिन्छ विलियमसन्स इथर सिन्थेसिस रियाक्सन भनेर भन्ने गरिन्छ। विलियमसन्स इथर सिन्थेसिस रियाक्सन, यो अरू केही पनि होइन।
है त। यो विलियमसन इथर सिन्थेसिस रियाक्सन भनेको के हो त भन्दा that is अब हेर है त, जस्तो फर इक्जाम्पल यो अल्काइल हलाइड यो के हो त भन्दाखेरि चाहिँ method of preparation of alkyl, method of preparation of ether from alkyl halide. हामीले अरू दायाँ बायाँबाट होइन कि कहाँबाट बनाउँदैछौँ अरे, अल्काइल हलाइडबाट के बनाउँदैछौँ, इथर बनाउँदैछौँ कि अरू केही पनि होइन, सिम्पल कुरा है त। हो, यो याद राख, यो हो, यो कुन रियाक्सन थाहा छ? This is SUBSTITUTION substitution nucleophilic reaction हो, यो सब्स्टिट्युसन न्युक्लियोफिलिक रियाक्सन। तर कुन सब्स्टिट्युसन न्युक्लियोफिलिक रियाक्सन भन्दा यो SN2 nucleophilic reaction है त, SN2 reaction हो। यो कुरा ध्यान दिनु फेरि है, यो कुरा कसैले झुकिन सक्छ, यो SN2 chemical reaction हो। That is simple छ, गाह्रो केही पनि छैन। CH3 CH2 Cl plus CH3 CH2 O negative Na है त। यसलाई हामी के भन्छौँ, this is known as sodium alkoxide, यो सोडियम इथोक्साइड, अरू केही पनि होइन। यसमा के हुन्छ, यो नेगेटिभ यहाँ हुन्छ, यहाँ पोजिटिभ आउँछ र नेगेटिभ पोजिटिभको अब खेला गरिदियो, अरू केही पनि गर्नै परेन है त। यो नेगेटिभले यो पोजिटिभसँग अट्र्याक्सन, यो नेगेटिभले, ल अब अरू केही दायाँ बायाँ गर्नु पऱ्यो परेन। आन्सर के भयो हेर त, बस भयो भयो त। यो के भयो, this is called the ether भयो। यो के भयो, इथोक्सी इथेन भयो। के अरे भाइ बहिनीहरू, यो इथोक्सी इथेन हो। ल कुरा बुझिन्छ, बुझिन्छ है त। This is ethoxy ethane. ल यो एकदम इम्पोर्टेन्ट क्वेसन छ है, यो इथोक्सी इथेन भयो। ओके, अर्को कुरा, अब अर्को कुरा जस्ट यस्तै गरेर हामीले के गर्न सकियो, जस्तो फर इक्जाम्पल CH3 CH2 I भयो प्लस के भयो भन्दा ओ नेगेटिभ यानि पोजिटिभ है त। यहाँबाट के बन्छ, सिम्पल छ। यहाँ के गर, यो ओलाई हटाइदियो, सरी यो आईलाई हटाइदियो, यो एनएलाई हटाइदियो, एन्सर ड्याङ्ग लाएर बनिहाल्यो। के नि गर्नु पऱ्यो, परेन। अनि दुइटालाई जोडिदियो C2H4। यसलाई हामी के भन्छौँ, this is known as the phenetole भन्छौँ। यसलाई के भन्छौँ अरे, PHENETOLE phenetole नाम गरेको छ यसलाई, प्लस 9। त्यस्तै गरेर CH3 CH2 यसो गर, यसलाई CH3I plus O negative यानि पोजिटिभ। यसैमा नै हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ ए ओके, मैले यहाँ भन्न बिर्सेँ चाहिँ, यसमा चाहिँ यो जुन सोडियम इथोक्साइड हुन्छ यो चाहिँ अल्कोहलिक युज हुनुपर्छ है त, अल्कोहलिक फर्म हो है त, है त। यो अल्कोहलिक सोडियम इथोक्साइड युज गर्नुपर्छ है त। यसमा चाहिँ के युज गर्नुपर्छ अरे, सोडियम अल्कोक्साइड के भन्छ त्यसलाई, के भन्छ यसलाई, यो जुन सोडियम इथोक्साइड छ त्यो अल्कोहलिक हुनुपर्छ भने यसमा चाहिँ बेसको एडिसन हुनुपर्छ NaOH है त। यसमा चाहिँ जुन यदि चाहिँ के छ भन्दाखेरि हामीले यहाँ के बनाएको छ, यो चाहिँ तिमीले हेऱ्यौ भने यो फिनोलिक कम्पाउन्डहरू छन्, यसलाई के भनिन्छ, यसको नाम हो सोडियम फेनोक्साइड भने पनि भयो, PHENOXIDE phenoxide भने पनि हुन्छ, अथवा सोडियम फेनेटोल भन्दा पनि हुन्छ है। हेर एन्सर के आउँछ, ल ओके फेनेटोल, सरी यो तलको चाहिँ के भयो त, this is anisole भयो। ल ओके डन। यो थियो Williamson ether synthesis chemical reaction. तिमीलाई एउटा कुरा के क्वेसन सोध्छ भन्दा नोट भनेर लेख्नु ल, यो कुरा चाहिँ बहुत इम्पोर्टेन्ट कुरा छ, किनभने यहाँ धेरै स्टुडेन्ट चुकिन्छ। Note, the alkyl halide used here must always and always be के हुनुपर्छ थाहा छ? यहाँ always and always be primary alkyl halide है त। यो कुरा चाहिँ ध्यानमा राख्नु पर्यो है त। तिमीले सधैँभरि के हुनुपर्छ? प्राइमेरी अल्काइल हलाइड हुनुपर्छ। तिमीलाई यसरी क्वेसन सोधिन्छ, क्वेसन सोध्छ A plus B is NaCl, identify A and B भन्छ। अब अप्सनमा यसरी दिन्छ है, अप्सन अरू दायाँमा केही पनि गरिनँ मैले, अप्सन तिमीलाई सिधा दुईटा मात्रै अप्सन जुन झुकिन्छौ तिमीहरू त्यसैलाई मात्र फोकस गर्छु म। यो दुईटा हो, अरू दुईटा अरू त अप्सन तिमी झुकिँदै झुकिँदैन। किनभने मैले तिमीलाई भने यो केमिकल रियाक्सन हेऱ्यौ भने यो भन त यो केमिकल रियाक्सन भनेको त विलियमसन इथर सिन्थेसिस हो कि होइन? यो विलियमसन इथर सिन्थेसिस रियाक्सन हो कि नै? हो नि, यो त विलियमसन इथर सिन्थेसिस हो। यदि यो विलियमसन इथर सिन्थेसिस भन्ने केमिकल रियाक्सन हो भने त, विलियमसन इथर सिन्थेसिस भन्ने केमिकल रियाक्सन हो भने त हामीले के भनेको छौँ? अल्काइल हलाइड सधैँभरि के हुनुपर्छ? प्राइमेरी अल्काइल हलाइड हो कि नै? भनेपछि यो प्राइमेरी अल्काइल हलाइड हो कि टर्सियरी अल्काइल हलाइड हो? यो त टर्सियरी अल्काइल हलाइड हो। के हो रे भाइ बहिनीहरू? यो टर्सियरी अल्काइल हलाइड हो। भनेपछि टर्सियरी अल्काइल हलाइड पाइयो? पाइएन। त्यसो हो भने यो कति डिग्री अल्काइल हलाइड हो? प्राइमेरी अल्काइल हलाइड हो कि नै? हो। भनेपछि एन्सर सिधा के रहेछ भाइ बहिनीहरू? हेर त एन्सर के रहेछ? सिधा सिधा एन्सर के रहेछ भाइ बहिनीहरू? सिधा सिधा एन्सर रहेछ option number B, option number B. ल, I hope तिमीहरूले कुरा बुझ्यौ होला है त। यो कुरा बहुत इम्पोर्टेन्ट क्वेसन थियो है। I hope Williamson ether सिन्थेसिसको बारेमा कुरा बुझ्यौ होला है त। ल, यो थियो विलियमसन इथर सिन्थेसिस। अब हामी लाग्छौँ वुल्फ किस्नर्स रिडक्सन रियाक्सन। के अरे भाइ बहिनीहरू? अब हामी लाग्छौँ कहाँ त भन्दा वुल्फ किस्नर्स के भन्छ त्यसलाई, वुल्फ किस्नर्स के भन्छ रिडक्सन रियाक्सन। ओके, अब 40 नम्बर रियाक्सन भयो, 43rd reaction भयो। कतिमा रियाक्सन भयो भाइ बहिनीहरू? 43rd reaction, जसलाई हामी के भन्छौँ? WOLFFKISHNERS, Wolff Kishner's reduction reaction. Wolff Kishner's reduction reaction. Wolff Kishner's reduction reaction भनेको के हो? वुल्फ किस्नर्स रिडक्सन रियाक्सन भनेको चाहिँ यो मैले तिमीलाई पहिल्यै पढाइसकेँ, यो अल्डिहाइड अथवा किटोन, अल्डिहाइड अथवा किटोन यो भनेको के हो त भाइ बहिनीहरू? अल्डिहाइड अथवा किटोन यो भन्नुको अर्थ हो कार्बोनिल कम्पाउन्ड हो। के हो यो? कार्बोनिल कम्पाउन्ड भन्ने हो यो हो। यो कार्बोनिल कम्पाउन्ड चाहिँ के हुने गरिन्छ? Is here VRTD converted into alkane. मैले तिमीलाई पहिले भनिसकेको थिएँ, यस्तै खालको एउटा केमिकल रियाक्सन चाहिँ मैले तिमीलाई पढाएको थिएँ, जसको नाम के थियो त भाइ बहिनीहरू? जसको नाम के थियो? क्लेमेन्सन्स रिडक्सन रियाक्सन। पखलाई त कहाँ छ देखाउँछु म यहाँ हेर त। यो अल्डिहाइड र किटोनलाई रिड्युस गर्ने अल्कलाइन मिडियम टु यसरी एसिडिक मिडियमलाई अल्केनमा कन्भर्ट गर्नलाई चाहिँ क्लेमेन्सन्स रिडक्सन भनिन्छ भनेको थिएँ। भने त्यस्तै गरेर यदि aldehyde and ketone is converted to alkane in अहिले चाहिँ के त अल्कलाइन मिडियम, यो अल्कलाइन मिडियममा यदि हामीले रिडक्सन गरियो भने यसलाई हामी के भन्ने गर्छौँ? This is the Wolff Kishner's reduction reaction भनेर भन्ने गरिन्छ। That is हेर त, यो अल्डिहाइड हो, अल्डिहाइडलाई NH2 NH2 हो, NH2 NH2, यसको हाइड्रोजनको प्रेजेन्समा चाहिँ KOH plus ethylene glycol, ETHYLENE ethylene glycol भयो भने चाहिँ यहाँबाट हामीले सिधै के बनाउन सक्छौँ? 2 प्लस पानी गराउन सकिन्छ। ल है त, यसरी चाहिँ हामीले के गर्ने गर्छौँ? यसरी गर्ने गर्छौँ। That is एकदम सिम्पल छ रियाक्सन। जस्तो फर इक्जाम्पल CH3 CHO, अब यसमा हुन्छ के भन्ने कुरो देखाउँछु ल है त। H double bond oxygen, प्लस NH2 NH2 को चाहिँ यसरी भयो यो H2N NH2, यो पहिला रियाक्सन गर्छ। रियाक्सन गरेर यसले के बनाउँछ, यो कन्भर्ट हुन्छ, वाटर रिमुभ भइसक्यो। त्यसपछि के आयो, CH3 CH double bond N NH2 भन्ने गरिन्छ। यसलाई भनिन्छ, यो थियो, यसको नाम के हो रे, what is this, this is hydrazine हो भने यहाँबाट के बनाउँछ, this is hydrazone, HYDRAZON, hydrazone बनाउँछ। अनि यसलाई चाहिँ म कोसँग रियाक्सन गर्छु त भाइ बहिनीहरू, यो कोसँग रियाक्सन गर्छ त भन्दा KOH plus ethylene glycol हुन्छ। त्यसपछि कति आउने गर्छ यहाँबाट CH3 ethylene glycol heated condition है, फेरि हिटेड कन्डिसनबाट चाहिँ यहाँ भयो भने यहाँबाट CH3 CH3 plus के बनाउँछ, N2 gas उडेर जान्छ। अब त्यस्तै गरेर सेम क्वेसन, सरी सेम कन्डिसन यहाँ पनि छ। यसलाई चाहिँ म के गर्छु त भन्दाखेरि KOH plus ethylene glycol heated कन्डिसनमा छ भने यहाँबाट के एन्सर बन्छ भाइ बहिनीहरू, प्लस N2 nitrogen gas बन्यो। ल यति थियो, यो के थियो त भन्दाखेरि यो केमिकल रियाक्सन हाम्रो थियो। त्यस्तै गरेर अब हामीले के गर्न सकिन्छ हेर त, अब यो वुल्फ किस्नर्स रिडक्सन रियाक्सन अरू पनि हुनसक्छ। जस्तो फर इक्जाम्पल, जस्तो यहाँ के छ हामीसँग बेन्जल्डिहाइड भन्ने कम्पाउन्ड थियो हो, CHO। यसलाई पनि के गर्न सकिन्छ, यो NH2 NH2 गरेर इनिसियली रियाक्सन गराउने हो। त्यसपछि यहाँबाट के बनाउँछ, यहाँबाट पनि हाइड्राजोनै बनाउने, अनि त्यसपछि NNH2 भयो। त्यसपछि फर्दर यसलाई के गर्ने, KOH ethylene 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 ग्लाइकोललाई चाहिँ के गर्ने, हिट गर्ने। यहाँबाट के बन्छ भन्दाखेरि यहाँबाट टोलुइन, TOLUENE toluene बन्छ। त्यस्तै गरी यसलाई हामी के भन्छौँ, एसिटोफिनोन भन्छौँ। KOH ethylene glycol यो थियो भने यहाँबाट के भयो, CH2 CH3 भयो। यो के भयो, इथाइल बेन्जिन भयो। I hope कुरा बुझिन्छ होला है त। ल ओके, यो थियो वुल्फ किस्नर्स रिडक्सन रियाक्सन। यो चाहिँ अल्कलाइन मिडियम, किनभने यसमा KOH use भएको छ। एसिडिक मिडियममा के हुन्थ्यो, HCl use हुन्थ्यो। Zinc mercury amalgam, ZnHg amalgam plus के हुने गर्थ्यो त भन्दाखेरि चाहिँ HCl use हुने गर्थ्यो। I hope तिमीलाई याद छ होला। ल ओके, अब हामी लाग्छौँ कहाँ त नेक्स्ट केमिकल रियाक्सन, जसको नाम के हुन्छ 44th chemical reaction. 44th chemical reaction हेऱ्यौ भने 44th chemical reaction जसको नाम हो WURTZ उर्ज रियाक्सन भन्ने। के अरे भाइ बहिनीहरू, त्यसलाई हामी भन्छौँ उर्ज रियाक्सन। उर्ज रियाक्सन भनेको के हुन्छ, सिम्पल छ। उर्ज रियाक्सन भनेको अल्काइल हलाइडलाई केसमा कन्भर्ट गर्ने रियाक्सन हो। अल्काइल हलाइडलाई, alkyl halide is CONVERTED converted into केसमा कन्भर्ट हुन्छ त भाइ बहिनीहरू, अल्काइल हलाइड कन्भर्ट हुन्छ सिधा केसमा त भन्दाखेरि alkyl halide is converted into अल्केन भन्ने गरिन्छ। युजिङ के त ल भन त, युजिङ हामी यसलाई dry ether and sodium, sodium र ड्राई इथरलाई हामीले के गर्न मिल्छ त भन्दाखेरि चाहिँ युज गर्ने गरिन्छ भने alkyl halide is heated with sodium heated and dry ether, त्यहाँबाट हामीले के गर्न सकिन्छ त्यो यो बनाउन सकिन्छ। That is CH3 Cl plus Na plus Cl CH3, यहाँबाट के गर ड्राई इथर, एन्सर के भयो ल, यहाँबाट के भन्यो अल्केन बन्यो। ल ओके, अब एउटा कुरा है त, यसमा मैले तिमीलाई भनिसकेँ, मैले तिमीलाई वुर्ज रियाक्सनको बारेमा आइडिया कहाँ दिएको थिएँ भन्दाखेरि मैले तिमीलाई चाहिँ कहाँ भन्दा कोरियाउ सिन्थेसिस रियाक्सन पढाउँदाखेरि के भनेको थिएँ, यसले चाहिँ अनसिमेट्रिकल अल्केनलाई प्रिपेरेसन गर्न मिल्दैन, कोरियाउ सिन्थेसिस रियाक्सनले चाहिँ अनसिमेट्रिकल अल्केन प्रिपेरेसन गर्न मिल्छ भनेको थिएँ। त्यही भएर सम ड्रब्याक्सहरू छन्, यसको चाहिँ ड्रब्याक्सहरू याद राख्नुपर्छ है त। सम ड्रब्याक्स एकदम इम्पोर्टेन्ट छ। पहिलोको ड्रब्याक, यसमा पहिलो ड्रब्याक भनेको के हुन्छ भन्दाखेरि यो जुन वुर्ज रियाक्सन छ नि, यो वुर्ज रियाक्सन चाहिँ के हुने गर्छ त भन्दाखेरि चाहिँ जुन यो वुर्ज रियाक्सन छ it is non suitable for preparation of unsymmetrical alkene है त। अनसिमेट्रिकल अल्केनलाई हामीले बनाउन मिल्दैन, एउटा कुरा याद राख्नु। अनसिमेट्रिकल अल्केन भनेको चाहिँ odd number containing alkane. Okay, त्यस्तै गरी दोस्रो ड्रब्याक भनेको यसको लागि के थियो भन्दाखेरि चाहिँ methane can be prepared by this reaction, हामीले यो रियाक्सनबाट मिथेन बनाउन सक्दैनौँ भने। तेस्रो ड्रब्याक के थियो त भन्दाखेरि भाइ बहिनीहरू, यसमा चाहिँ one can only use primary and secondary alkyl halide है त, प्राइमेरी सेकेन्डरी अल्काइल हलाइड मात्रै युज गर्न मिल्छ। If tertiary alkyl halide is used, यदि टर्सियरी अल्काइल हलाइड युज भयो भने के हुन्छ थाहा छ, टर्सियरी अल्काइल हलाइड युज भयो भने के हुन्छ थाहा छ, टर्सियरी अल्काइल हलाइड बन्यो भने चाहिँ यहाँबाट के बन्ने गर्छ त भन्दाखेरि चाहिँ elimination reaction occurs and के फर्मेसन हुन्छ, अल्किन is formed. ल ओके, 45th number chemical reaction यो थियो है त वुर्ज रियाक्सनको बारेमा। यति मात्रै जान्दाखेरि हामीले पुग्छ। 45th number रियाक्सनमा तिमीले के हुन्छ, that is WURTZ Wurtz Fittig reaction है त। यो भनेको वुर्ज फिटिग रियाक्सन हो। वुर्ज फिटिग रियाक्सन भनेको सेम वुर्ज रियाक्सन जस्तै हो, तर यो अल्काइल हलाइडको लागि, यसरी एरिल हलाइडको लागि हुन्छ। क्लोरोबेन्जिन प्लस सोडियम प्लस के गर्ने CH3Cl, त्यही हो, अरू केही पनि होइन। यसमा के गर्ने ड्राई इथर है त, ड्राई इथर यसलाई हिटिङ गऱ्यो भने ठ्याक्कै हाम्रो के आउँछ CH3 आउँछ, टोलुइन। ठ्याक्कै त्यही होइन कि अल्का के भन्छ, यो वुर्ज रियाक्सन नै हो, अरू केही पनि होइन है त। त्यही वुर्ज रियाक्सन जस्तै रियाक्सन हो, अरू दायाँ बायाँ रियाक्सन केही पनि होइन। सो टेन्सन लिनै परेन, वुर्ज रियाक्सन भयो, सरी वुर्ज फिटिग रियाक्सन भइहाल्यो। त्यस्तै गरेर होइन, मलाई अझ फर्दर गर्नु मन छ होइन, कसको प्रेजेन्समा, त्यही ड्राई इथरको प्रेजेन्समा रियाक्सन गरेर हिटिङ गऱ्यो भने चाहिँ यहाँबाट के भन्छ त भाइ बहिनीहरू, C2H5 plus NaCl भन्यो। ल प्लस टन्टै साफ भयो। This is called the Wurtz Fittig reaction है त। लास्ट रियाक्सन जसलाई हामी के भन्छौँ, ZERE जेरे विटिनफ रियाक्सन भन्छौँ। यो जेरे विटिनफ रियाक्सन भनेको चाहिँ के अरे ग्रिग्नार्ड रिएजेन्ट, ग्रिग्नार्ड रिएजेन्ट यो भनेको के हो त, RMgX भन्छ। RMgX when combines with, when reacts with भनौँ, combines भन्दा पनि reacts with RMgX भनेको Grignard reagent when reacts with कोसँग रियाक्सन गर्दैछ त भन्दाखेरि यसले चाहिँ एक्टिभ हाइड्रोजनसँग रियाक्सन गर्दैछ। एक्टिभ हाइड्रोजन भनेको के हुन्छ, हाइड्रोजन ATTACHED attached to oxygen, fluorine हैन, नाइट्रोजन हुन सक्छ हैन, सल्फर, ट्रिपल बन्डेड कार्बन एटमसँग है त, इटिसेट्रा। यदि यो छ भने एक्टिभ हाइड्रोजन हुन्छ, will give के दिन्छ जस्तो थाहा छ, will give alkane. बस यही हो chemical reaction. That is CH3MgBr छ भने प्लस कोसँग रियाक्सन गर्छ, CH3OH सँग रियाक्सन गर्यो भने यहाँ अक्सिजनसँग के छ हेर त, यहाँ त अक्सिजनसँग त के भएको छ, यो अक्सिजनसँग हाइड्रोजन जोडिएको छ। मैले अक्सिजन एक्टिभ हाइड्रोजन भनेको hydrogen attach to oxygen, fluorine, nitrogen, sulphur भनेपछि के हुन्छ, यो CH3 ले चाहिँ यो OH बोकेर, सरी यो CH3 ले के गर्छ थाहा छ, यो CH3 ले यो हाइड्रोजनलाई बोकेर लान्छ। अनि यहाँबाट के आयो त, CH4 आयो प्लस के आयो, Mg CH3 Br। ल यही हो यसको प्रडक्ट। भनेपछि यो प्रडक्ट के भयो त, this is alkane भयो। ल ओके, कुरा बुझियो होला। यसको नाम के थियो, मिथेन थियो। अब त्यस्तै गरी होइन मलाई अझ पनि देख्नु मन छ, जस्तो फर इक्जाम्पल CH3MgBr छ भने मानिलिउँ NH3 अमोनियासँग रियाक्सन गर्दैछ भने यसले के बनाउँछ, CH4 बन्यो, Mg बाँकी रह्यो, यहाँबाट एउटा हाइड्रोजन गइसकेपछि के हुन्छ, NH3बाट एउटा हाइड्रोजन गएपछि NH2 भयो, भनेपछि त्यो कम्बिनेसन गर्छ कोसँग, CH सँग MgNH2Br हुन्छ। र यसरी चाहिँ के हुने गर्छ, हामीले अल्केन रियाक्सन बनायौँ। यसैलाई हामी के भन्ने गरिन्छ, जेरे विटिनफ रियाक्सन भन्ने गरिन्छ। ल ओके, यो त थियो हामीसँग जेरे विटिनफ रियाक्सन। विथ this हामीले नेम रियाक्सन है, हामीलाई चाहिने सीई को लागि नेम रियाक्सन हामीले लगभग लगभग सबै कुरा डिटेलमा हामीले बुझिसक्यौँ होला है त। ल विथ this हाम्रो क्लास इन्ड हुन्छ। Thank you.